होइन, यो काका त लट्ठी सट्ठी बोकेर आएको छ नि त, के गरौँ अझै? के भयो काका?
अहिले के भयो होइन, अब के हुन्छ हेर्दैछ यहाँ अब।
होइन के भयो काका तपाईँलाई? होइन मार्छ है क्या यो बुढाले त?
ल यो त गएछ जस्तो छ, यसले मलाई डुबाउने भयो। अब यहाँ बस्नुहोस्, मलाई ठिक छैन अब भाइ।
बाटुली बाटुली बाटुली। होइन नानी, के भयो, किन त्यति बोलाएको? उता साले साने उता। के साने साने भनेको, अलि बुझ्ने गरी भन न।
उता सानी लडिरहनु भएको छ, जाउँ न।
के रे, साने लडिराख्नु भएको छ अरे? कहाँ कता हो? ल छिटो जाउँ जाउँ।
साने उठ्नु न, साने उठ्नु न, साने के भयो? साने, साने उठ्नु न, साने के भयो? साने, साने उठ्नु न, के भयो? साने उठ्नु न, उठ्नु न साने, साने उठ्नु न, साने, साने किन छोडेर जानुभएको? साने उठ्नु न, साने उठ्नु न, साने, साने उठ्नु न, के भयो? तपाईँ छोडेर नजानु प्लिज, उठ्नु साने, साने उठ्नु न, के भयो? साने उठ्नु न।
साने के भयो मेरो सानेलाई? तपाईँहरू किन केही बोल्नुहुन्न? के भयो मेरो सानेलाई? साने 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 उठ्नु न, साने उठ्नु न, साने साने उठ्नु न, साने उठ्नु न। तपाईँहरू सबैजना किन बोल्नुहुन्न? सानीको यस्तो हालत कसले गरायो?
खोइ थाहा छैन बहिनी, हामी यहाँ आइपुग्दा सानीले हामीलाई यो संसारबाट छोडेर गइसकेको थियो।
नै, यो हुन सक्दैन। सानीले मलाई छोडेर जान सक्नुहुन्न। यो हुनुमा कसै न कसैको ठुलो हात छ।
भाउजू, जे भए पनि सानो दाइले अब हामीलाई छोडेर गइसक्नु भयो। आफूले आफूलाई सम्हाल्नु भाउजू। होइन, अब हामी धेरै ढिला नगरौँ, घाटमा लाने व्यवस्था गर्नुपर्छ। जाउँ, तपाईँ र म बाँसको व्यवस्था गरौँ।
हुन्छ जीवन भाइ, जाउँ।
भेना, बाँस काट्नलाई त काट्ने कुरा पनि चाहियो होला नि, कहाँबाट लाने त?
त्यही त भनेको, माथि काकाको घरबाट लानु पर्ला नि।
हुन्छ, त्यसो भए लाउँ न।
जाउँ त।
बाटुली, अहिलेलाई हामी जान्छौँ, राम्रोसँग बस है। हुन्छ, जाम है।
भाउजू, आजको घटनाले तपाईँलाई मात्र होइन, हामी सबैलाई शोकमा पारेको छ। अब जे हुनु भइगयो भाउजू।
चिन्ता नगरेर के गर्नु? हाम्रो सानेले हामीलाई यतिकै छोडेर जानुभएको होइन। यसमा कसै न कसैको ठुलो हात छ। त्यसैले यो विषयमा हामीले राम्रोसँग सोच्नुपर्छ।
हो, यो कुरा चाहिँ मलाई पनि एकदम ठिक लाग्यो।
आजको यो घटनाले मलाई साह्रै नराम्रो लागिरहेछ।
खोइ मलाई त सपना हो कि विपना थाहा नै भइरहेको छैन।
हो नि यार, साने जस्तो त्यति राम्रो मान्छेलाई त त्यस्तो गर्छन् भने झन् हामी जस्तो नारी कसरी सुरक्षित रहन सक्छन्?
एकछिन यहाँ बसेर कुरा गरौँ न है।
हुन्छ।
बिचरा बाटुलीको के हालत हुने होला है? यो सब हुनुमा कसको हात रहेछ?
खै कसको हात छ, मलाई त केही पनि थाहा छैन। कति दिन लुक्ला र, एक न एक दिन त पत्ता लागिहाल्छ नि।
पत्ता त लागिहाल्छ नि, जसले पनि यस्तो गरेको छ नि त्यसलाई कहिले भलो हुँदैन। त्यसले सानेलाई मात्रै होइन, यो गाउँलाई नै मारेको छ। हामी मान्छेलाई पो लुकाइरहेको छ त, तर भगवान्लाई त लुकाउन सक्दैन नि।
कस्तो पापी रहेछ, सानेलाई मारेरै छोड्यो। सानेको यति ठुलो दुश्मन छ जस्तो त लागेको थिएन।
तर साने दाइलाई जसले पनि मारेको छ नि त्यसको त कहिले भलो हुँदैन। यो कुराको छानबिन जसरी पनि हुनुपर्छ। यदि भएन भने कानुनी प्रक्रियामा पनि जानुपर्छ।
ए छाड्दियो अब, नमान्ने मान्छे मरेर गइहाले, बाँच्नुलाई के लफडा।
त्यस्तो भनेर कहाँ हुन्छ, यो कुराको छानबिन त जसरी पनि हुनुपर्छ।
एक दिन त सबै कुरा पत्ता लाग्ला नि, जाउँ अहिलेलाई।
बाटुली, बाटुली।
साने, तपाईँ आउनुभयो? मलाई छोडेर कहाँ जानुभएको थियो तपाईँ?
म कहीँ गएको छैन बाटुली, म यही गाउँको वरिपरि छु। तिमीलाई र मलाई अलग बनाउनुमा कसैको ठुलो हात छ बाटुली।
को हो साने त्यो मान्छे, भन्नु न, जसले तपाईँ र मलाई अलग बनायो।
यो कुरा छाड्दै बाटुली, अनि तिमीले यो सेतो लुगा लगाएर किन बसेको? बाटुली, तिमीलाई यो लुगामा सुहाउँदैन, तिमीलाई त त्यही लुगामा सुहाउँछ जुन लुगा तिमीले मसँगै हुँदा लगाउँथ्यौ।
नाइ साने, मैले यो लुगा नलगाई बसेँ भने त तपाईँलाई त मारै मारे, मलाई पनि यो समाजले मार्छन्।
यो समाजको डर मान्छौ तिमी, जुन समाजले तिमी र मलाई अलग बनाएका छन्। बाटुली, कसैको पनि डर नमान। तिमी र म टाढा भएर के भयो त? तिम्रो र मेरो मन त सँगै छ नि। के तिम्रो मनमा म छैन र? त्यसैले बाटुली, म तिमीलाई यो लुगामा होइन, त्यही लुगामा देख्न चाहन्छु। रातो सारी, यो सेतो लुगा नलगाऊ बाटुली, त्यसैमा तिम्रो सानै खुसी हुनेछ।
हुन्छ साने, अब म कसैको पनि कुरा सुन्दिनँ। मेरो साने जे गर्दा खुसी हुनुहुन्छ म त्यही गर्छु।
बाटुली, बाटुली, बाटुली,
हुन्छ साने, अब म तपाईँले जे भन्नुभएको छ त्यही गर्छु। तपाईँले तपाईँको बाटुलीलाई जुन लुगा लगाउँदा राम्रो देख्नुहुन्थ्यो नि, म त्यही लुगा लगाउँछु। सुन्दिनँ म यो समाजको कुरा। यो समाज त के, म कसैको पनि कुरा सुन्दिनँ। अब म एक्लै लड्छु। यो समाज त के, यमराज नै आए पनि म एक्लै लड्छु। हो साने, अब म यो सबैसँग एक्लै बदला लिन्छु।
बाटुली, तिमीले यो के गरेको? तिमीलाई मैले के भनेको थिएँ? यस्तो के हालत बनाएर बसेको बाटुली? तिमीलाई मैले केही नगर, कमजोर नबन भनेको होइन, आज फेरि यस्तो अवस्थामा बसिरहेछौ। नाइ बाटुली, यति कमजोर नबन। जबसम्म तिमी कमजोर बनेर बस्छौ नि तबसम्म मेरो आत्माले शान्ति पाउँदैन। तिमी कमजोर नबन। तिमी जति कमजोर बन्छौ नि त्यति सबैले हेप्छन्। हो बाटुली, सबैले हेप्छन्। त्यसैले तिमी यो सब कुराबाट बाहिर निस्क्यौ।
आखिर साने मरेको यत्रो दिन भइसक्दा पनि केही पत्ता लाग्न सकेन।
मलाई त एउटा मान्छेसँग पुरै शङ्का छ।
आखिर त्यो मान्छे को हो र?
होइन, किन हतार गर्छौ, पछि सबै कुरा थाहा पाइहाल्छौ नि।
भन्न भन्, पछि थाहा पाउनु र अहिले थाहा पाउनु के फरक छ र?
हो नि, भन्न, यदि तँलाई सबै कुरा थाहा छ भने किन कुरा लुकाउँछौ?
ल ठिक छ, भन्न त भन्छु, तर यो कुरा कसैलाई पनि थाहा नहोस्। साने दाइ मर्नुमा बाटुली भाउजूको ठुलो हात छ। तर केटीहरू, यो कुरा कसैलाई पनि थाहा हुनु भएन नि।
यस्तो कसरी हुन सक्छ?
हो, मलाई सबै कुरा थाहा छ। बाटुली भाउजूले साने दाइलाई मार्ने पहिलादेखि योजना बनाइरहनु भएको थियो।
तर म विश्वास गर्दिनँ।
हो नि, बाटुली भाउजूले साने दाइलाई मार्न सक्नुहुन्न।
ल तिमीहरू चाहिँ विश्वास नगर्ने भए नगर, मैले त सत्य कुरा गरेको। ल केटी हो, तिमीहरूसँग फोक्करको कुरा गर्ने टाइम छैन मसँग, म चाहिँ गएँ।
ओइ केटी हो, के यसले भनेको कुरा सत्य होला त?
खोइ, जे छ भगवान्लाई थाहा छ। अहिले चाहिँ हामी जाउँ।
अब बाटुली भाउजूलाई के जवाफ दिनु होला? सबै कुरो बुझेर आउँछु भनेको थिएँ, भाउजू, बाटुली भाउजू, भाउजू, बत्ती पनि मरेन, यहाँ केही हुनैपर्छ। भाउजू, भाउजू, बाटुली भाउजू, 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 बाटुली भाउजू, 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 यहाँ ढल्किनु भाउजू, के भयो, सन्चो भएन क्या तपाईँलाई?
यहाँ के हुँदैछ? हामी चाहिँ हाम्रो बुढो मरेर जिठोबाट उत्रिन पाएको छैनौँ, त चाहिँ यहाँ दिदीलाई एक्लै देखेर गिद्धे नजर लगाइहालिस् होइन?
भाउजू, देखेका सबै कुराहरू गलत हुन्छ भन्ने छैन। भाउजू लडिरहनु भएको थियो, त्यसैले मैले उठाएको मात्र हो।
ए, मेरो आँखाले यत्रो सबै देख्दा पनि त अझै सही छु भनी ठान्छस्? त यहाँबाट खुरुक्क जा।
भाउजू, तपाईँको ठाउँमा अरू कोही भइदिएको भए मैले जानेको थिएँ।
ए, जो चोर उसैको ठुलो चोर, त यहाँबाट खुरुक्क गइहाल। अनि मैले सबै कुरा पत्ता लगाएर आइसकेँ, आखिर तैँले मेरो सानेलाई मारेरै छोडिस् होइन? अनि यो सबै के नाटक हो तेरो? ओइ, किन बोल्दिनस्? किन बोल्दिनस् त? तँ अब यो घर बस्दिनस्। तैँले मेरो सानेलाई त खाइस् खाइस्, तँ यो घर बसिस् भने मलाई पनि खान्छस्। त उठ उठ उठ, उठिहाल। आइन्दा त यो घरमा पाइलो पनि नटेक, यहाँबाट खुरुक्क गइहाल। अलक्षिणी आइमै।
बाटुली, रन्जु, यो के गरेको यस्तो? यस्तो गर्नुभन्दा अगाडि अलिकति पनि माया दया जागेन मनमा?
ओइ, तँ चाहिँ को होस् हाम्रो घरको मामलामा बोल्ने?
हुन त म यो घरको कोही होइन, म एउटा मानवताको नाताले बोल्दैछु र यस्तो अवस्थामा बोल्न कुनै नाता चाहिँदैन। बिचरा बाटुली, उसको के दोष?
तँलाई यसको यति धेरै माया लाग्दो रहेछ त अब लिएर जान तेरो घरमा। आइन्दा यसले यो घरमा पाइलो पनि टेक्न पाउँदिन।
रन्जु, मान्छे भएपछि पाप र धर्मको पनि ख्याल गर्ने गर्नुपर्छ।
पाप र धर्मको ख्याल मलाई पनि छ र पाप मलाई होइन यसलाई लाग्छ, यसलाई।
बाटुली, त्यसैले तिमी यो सब कुराबाट बाहिर निस्क्यौ र आजै त्याग यो कुराहरू। निस्क्यौ बाटुली, तिमी यहाँबाट बाहिर निस्क्यौ, अहिले आजै बाहिर निस्क्यौ।
तँ मरिस् वर्षा आज मेरो हातबाट। तैँले मेरो बुढालाई जति तर्पाई तर्पाई मारिस् नि, म तँलाई पनि त्यसै गरी तर्पाएर मार्छु। मर्छिस्, मर्छिस्।
यो सपना रहेछ, विपना नहोस्। मैले गरेको कुरा नि कहिले गलत हुन्छ र?
ओ, त्यही भएर त मैले बाटुलीलाई घरबाट निकालिदिइसकेँ।
यसरी घरबाट ननिकालेको भए चाहिँ हुन्थ्यो।
ननिकालेर हुन्छ त्यस्तो अलक्षिणीलाई? सानेलाई त खाइ खाइ अब मलाई पनि खान बेर लाउँदिन।
हो, तपाईँले ठिक गर्नुभयो। यति नगरी त मान्छे झन्डै फस्या।
होइन, को फस्न लाग्यो? मैले त कुरै बुझिनँ।
त्यस्तो होइन, साने दाइलाई बाटुली भाउजूले मारेर ठुलो गल्ती गरी भन्न खोजेको।
गल्ती मात्र होइन, त्यसले ठुलो पाप गरेकी छे। अब मैले त्योसँग कसरी बदला लिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
तर यसमा बाटुली भाउजूको गल्ती छ जस्तो चाहिँ लाग्दैन मलाई।
गल्ती छ कि छैन त्यो मलाई राम्रोसँगले थाहा छ, त धेरै जान्ने नबन।
हे छोडिदिउँ अब यो कुरा, जाउँ अहिलेलाई।
जाउँ।
सानी त मरेर जानुभयो। बिचरा बाटुली, उसलाई पनि सौताले साह्रै हेला गरिदियो।
त्यही त, आखिर सौता सौतिन त परी।
तर अब जे भए पनि मिलेर बसे हुन्थ्यो। बिचरा सानेको आत्माले पनि शान्ति नपाउने भयो।
त्यही त, आखिर साने दाइले पनि अकालमा ज्यान गुमाउनु पर्यो।
तर सबै आरोप बाटुलीमाथि लागेको छ।
होइन, के कुरा गरिरहेको? कसलाई आरोप लाग्यो भने?
कसको हुनु नि, बाटुली भाउजूको कुरा गर्दै बसेको।
होइन, बाटुली भाउजूको चाहिँ के कुरा गरिरहेको तपाईँहरू?
के हुनु नि, यस्तै त हो नि गाउँको अवस्था।
ए ल ल, म चाहिँ हिँडेँ अब।
ल मलाई पनि ढिला छ, म पनि जान्छु है।
होइन, यो किन भागी? यसमा केही गडबड त पक्कै छ।